हो।
हो प्रभु हो।
भनिसकेपछि भगवान राम यो संसारमा किन आउनुभयो भन्दा यसरी चाहिँ लङ्कामा रावण कुम्भकर्ण इन्द्रजीले सारा पृथ्वीलाई भार बोकायो, सारा ऋषिमुनिहरूलाई सारा देवता बनायो।
खतम गर्यो नि।
अनि सम्राट राजा रावणले तिनै लोकको राज्य गर्यो।
गर्यो नि त।
अनि देवताहरूलाई दुःख दिएका कारणले 33 कोटी देवी देवता जम्मा गरेर ब्रह्माजी सहित गएर भगवान नारायणको नारायण गरे तपस।
गरे प्रभु गरे। हरे राम हरे हरे। जय लक्ष्मी नारायण।
यसरी भगवानको तप गर्दै भगवान प्रकट हुनुभयो। अनि ब्रह्माजीले हात जोड्नुभयो, हे भगवान हे हरि, हजुरले गएर संसारमा रावण कुम्भकर्ण इन्द्रजीले सारा पृथ्वीलाई भार बोकायो, हजुरले गएर पृथ्वीको भार हर्नु पर्यो प्रभु भनेर बिन्ती गर्नुभयो ब्रह्माजीले भगवानलाई।
हजुर हजुर। भगवान त को पनि हो प्रभु?
त्यसै भएर भन्नुभएको छ भगवानले अघि नै वचन दिएको रे। यसरी भन्नुभयो वनवास जाने बेलामा नि ब्रह्माजीलाई वचन दिए थिएँ मैले पनि, मगै सारा पृथ्वीको भार हर्छु भनी।
के भन्नुभयो रे? हो हो हो।
यसरी भगवान रामले भन्नुभएको त्यही बाचा पुरा गरेन लोक जनमा।
हजुर।
म आएको त्यसै आएको होइन, भाइ भरतले राज्य गरेछन् म जान्छु वनमा।
होइन होइन। कति राम्रो प्रभु।
राजा हो भन्दै गर्दा भगवान रामले बिन्ती गर्नुभयो। त्यसै भएर अनि भगवान राम यो संसारमा आउनु भएको आत्म अवतारको रूपमा भगवान यहाँ आउनुभयो सारा पृथ्वीको भार हर्न भनेर।
हजुर हो। हजुर हजुर।
चतुर बाबु नारायणको नारायण भयो सवारी।
हरे राम हरे हरे। ए हर हर भयो सवारे।
साथीहरू, रावण कुम्भकर्ण इन्द्रजित भनेको रावणको सम्राट युवराज हो।
हो
उसको नाम चाहिँ इन्द्रजित पछि रहेको, पहिला उसको नाम मेघनाथ हो गुरुहरूले राखेको चाहिँ। अनि जब इन्द्रजित गर्भमा आइसकेपछि देवताहरू त्राइमान त्राइमान भए। जब इन्द्रजित पैदा हुने बेलामा के भयो अरे भन्दा पृथ्वी डोलायमान भयो अरे, सारा मेघहरू गर्जन थाले अरे इन्द्रजित जन्मदै गर्दा।
हो नि। यसो गर्दा हो प्रभु।
अनि बडा भयानकसँग मेघहरू गर्जन थाले, पृथ्वी डोलायमान भयो। अनि त्यसपछि इन्द्रजित जब त्यो इन्द्रजित पैदा भयो अनि गुरु साराले बोलाएर भने कि यो जन्मदा मेघ गर्जेको हुनाले यसको नाम मेघनाथ भनेर राखियो।
हो।
अनि जब जन्मियो हुर्केपछि रावणले तपस्या गर्न भनेर पठायो इन्द्रजितलाई छोरालाई।
हो।
अनि ब्रह्माजीबाट वर प्राप्त गर्यो इन्द्रजितले। अब नमरी वरदान ब्रह्माजीले दिन नमिल्ने थियो। ल के माग्छस् माग भन्दा उसले विचार गर्यो, एउटा राक्षस कसैले पनि मार्न नसकोस्, जो मानव भएर आउँछ यो पनि 12 वर्ष नखाई नसुती जो बस्न सक्छ त्यस्ताले मार्यो भने मरौँ, नारायण नत्र नमरौँ।
के गरेर सर? लखा। लखा। ए मैना।
ब्रह्माजीबाट वर प्राप्त भयो। अनि आयो त नि रावणले युद्ध गर्न भनेर स्वर्गमा पठायो।
हो।
इन्द्रलाई पराजित गर्नुभयो, इन्द्रलाई जित्यो। इन्द्र डराएर राज्य छोडेर भाग्नुभयो। अनि त्यसपछि उसको नाम इन्द्रजित भन्ने नाम मेघनाथ भयो, इन्द्रजित भन्ने नाम भयो।
बडा गरिब भने ब्रह्माजी खुसी भएर ब्रह्म पास पनि दिनुभएछ।
हजुर हजुर। दिनुभयो।
अनि यसरी रावण कुम्भकर्ण इन्द्रजित बडा भयानक भए। एक दिन रावणले के गरेछ लङ्कामा भने सारा वरिष्ठ वरिष्ठ ऋषिहरूलाई बोलाएर भनेछ, हे ऋषि हो, मेरो मृत्यु हुन्छ या हुँदैन?
के भएछ? हजुर।
हुन्छ भने कसको हातबाट हुन्छ यो हेर भनेर सारा ऋषिहरूलाई बोलाएर हेराउन लाग्यो।
ए
यतिखेरको जमाना अब अहिले जस्तो कम्प्युटर होइन, ऋषिहरू वरिपरि बसेर धुलौटो राखेर नारायण कोरे धुलौटो।
होइन होइन, त्यो खाता हरि।
नारायण। यसरी धुलौटो कोरे हेर्नु, जो ऋषिहरू भनेका तीर्थदर्शी हुन्छन्।